नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। म शङ्कर मोक्तान। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, भन्नका लागि नेपाल कृषि प्रधान मुलुक हो। नेपालको आर्थिक स्रोतको बलियो आधार पनि कृषि हो। तर दर्शकवृन्द, कृषि प्रधान नेपालमा नेपाली कृषकका समस्या हेर्ने हो भने लाजमर्दो छन्। कृषिलाई आधुनिक र व्यावसायिक बनाउँछौँ भनेर नथाक्ने सरकारले बाली लगाउने समयमा किसानलाई आवश्यक सामान्य कृषि सामग्री पनि पुर्याउन सक्दैन। जब खेतीपाती लगाउने बेला हुन्छ तब किसानले अनेक समस्या भोग्नुपर्छ। कहिले किसान बिउ पाउँदैनन्, कहिले मल पाउँदैनन्। सिँचाइको सुविधा नहुँदा खेतीयोग्य जमिन बाझै राख्नुपर्ने अवस्था छ। तर सरकार यसतर्फ कहिल्यै संवेदनशील बन्न सकेन। हो दर्शकवृन्द, अहिले नेपालको प्रमुख बाली मध्येको धान बाली लगाउने समय हो। तर किसानहरू धानको बिउ राख्न र रोप्ने समयमा मल नपाएर हैरान भएका छन्। मल नपाएपछि किसानहरूले कतै सरकार विरुद्ध नाराबाजी लगाउन थालेका छन् भने कतै किसानहरू टाउकोमा हात राखेर मल बिक्री केन्द्र अगाडि कुरिरहेका छन्।
धान लगाउने बेलामा मल नपाएपछि केही दिन अगाडि धादिङका किसानहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गरे अनि सरकार विरुद्ध चर्को नाराबाजी लगाए। खेतबारीमा लगाएको मकै पहेँलिन थालिसक्यो, धान रोप्ने बेला भयो, कतिपयले त धान रोपी पनि सके, तर धान र मकैका लागि आवश्यक मल नपाउँदा धादिङका किसानहरू यसरी विरोधमा उत्रिन बाध्य भए। धादिङमा वर्षेनी मलको अभाव हुने गर्दछ। किसानहरूले जसोतसो बाली लगाए पनि त्यसलाई हुर्काउने समयमा मलको हाहाकार भएपछि किसानको मेहनत खेर जाने गरेको छ। मल लिनका लागि नाम्लो र बोरा बोकेर 3-4 हप्तादेखि सदरमुकाम धाइरहेका किसानहरूको व्यथा सम्बन्धित निकायले नसुनेपछि आफूहरू विरोधमा उत्रिएको किसानहरूको भनाइ छ। सरकारले विभिन्न सामाजिक र सहकारी संस्था मार्फत अनुदानको मल वितरण गर्दै आए पनि वास्तविक किसानहरूले त्यो मल पाउन सकेका छैनन्।
यही कारणले चाहिँ दिनौदिन दुःख दिएको कारणले गर्दाखेरि हामी यो अवस्थामा आइपुग्नु परेको।
पहिलादेखि आउँदै फर्किँदै गरेको, अनि आज चाहिँ अब 235 नम्बरमा 8:30 बजे आउँदा पनि नम्बर पुग्यो। त्यसपछि मल पाइन्छ होला 200 जना जति भन्दै हुनुहुन्थ्यो। अनि अब धेरै मान्छे हुनुभयो अनि जुलुस तयार भयो।
हामीले मल पाइएन, जम्मै भइसक्यो, अब मल दिँदैन। अनि हामीले कहाँबाट अन्न फलाएर खाने?
रोडमा त मल बाँड्ने हो भनेदेखि
अनि भोटै आउँदैन भने अनि कहिले यिनीहरूले असार साउन बार्ला रे, अनि हामी मकै नखाने।
धान बालीका लागि डिएपी, युरिया र पोटास मुख्य रासायनिक मल हुन्। बजारमा डिएपी मलको चरम अभाव देखिएको छ भने डिएपीको तुलनामा युरिया र पोटास भने केही सहज छ। धान बालीका लागि अति आवश्यक डिएपी मल अभाव हुँदा देशभरका किसान प्रभावित भएका हुन्। रूपन्देही जिल्लाका केही स्थानमा धान रोपाई सुरु भइसक्यो, तर रोपाई गर्दा राख्नुपर्ने डिएपी मल नपाउँदा किसानहरू अलमल अवस्थामा छन्। अनुदानको मल लिन सहकारी संस्थामा पुगेका किसान खाली हात फर्किनुपर्ने अवस्था छ।
समय से कुछ नहीं मिल पावाला। अगर कहीं से जा ली है तो नहीं बा बाऊ, अब उ खेती पड़ती रह जाता। छोट वर्ग के किसान बाटे बेचारी, दुई मानी धान उपजावता आने तू बेच के एक 2 किलो के धान के बीजा दाम होता।
खास समस्या जस्तै हामीहरू पैसा दिँदा पनि समयमा मल खाद हामीहरू पाउँदैनौँ। जुन मान्छेले करोडौँको सम्पत्ति छ त्यही मान्छेले 20 लाख, 25 लाख, 50 लाख तिनीहरू अनुदान पाएछन्।
कृषि उत्पादनलाई व्यावसायिक र आधुनिक बनाउने नारा बोकेको सरकारले मल अभावको विषयमा कहिल्यै चिन्ता लिएको पाइएन। त्यसले गर्दा किसान मल अभावका बीच नै आफ्नो बाली लगाउन बाध्य छन्। प्राङ्गारिक मल निकै कम मात्रामा उत्पादन हुने नेपालमा किसानहरू रासायनिक मलमा नै निर्भर छन्। आवश्यक समयमा सरकारको अनुदान मल नपाएपछि किसानहरू भारतीय बजारमा मल किन्न धाइरहेका छन्।
आज तक अब संस्था में आवत है, केहू पावत है, जेकर लगे ढेर पैसा उ दे देता है, हमें कि का करत है। केहू केहू 10-10 बोरा पावत है, हमन के तो एक बोरा 2 बोरा जरूर रहाला, उ हमके खदिए नहीं पावल जाला। अब का करा जाए, इंडिया से जो खाद जाए जाने तो बॉर्डर पर लगल मारे, इंडिया पुलिस वहाँ से बच के आवा कैसे तो वो शुद्ध खाद नहीं रहाला।
खाद जब हाम्रो खादको जब जरुरी पर्छ त खाद हुँदैन हजुर। अब सकिसकेपछि रोपाइसकिसकेपछि बल्ल खाद आउँछ। अनि धान बिउको लागि हामी इन्डिया धाउनुपर्छ। हाम्रो कहाँ बिउ उत्पादन छैन, बिउ हामीले नेपालको सरकारले दिन सकिरहेको छैन।
सरकारले आवश्यक मल उपलब्ध गराउन नसक्दा भारतबाट चोरी तस्करी गरी आयात हुने मलको परिमाण डरलाग्दो छ। सरकारले चाहिने मल समयमै उपलब्ध नगराउँदा धेरै किसानले मल कालो बजारी गर्ने व्यापारीसँगै किन्ने गरेका छन्। यतिबेला डिएपी मल नपाइएपछि किसानहरू आत्तिएका छन्। सरकारले डिएपी मलको समयमा नै व्यवस्थापन गरिदिन कृषकहरूको माग छ।
आवश्यकता हुन्छ डिएपीको, जुन बेला युरिया पाइन्छ, जुन बेला युरियाको आवश्यकता हुन्छ त्यो बेला डिएपी पाइन्छ। यस्तो समयमा कृषकले उपलब्ध किसानहरूलाई सरकारले उपलब्ध गराउनुपर्छ। किसानहरूको माग यही हो।
सरकारले मलको अनुदान त बढाएको छ, तर किसानलाई मल पुगेको छैन। अनुदानमा आएको मल पनि वास्तविक किसानहरूलाई वितरण नगरिएको किसानहरूको गुनासो छ। किसानहरूलाई धान खेतीका लागि समयमा डिएपी मल उपलब्ध गराउन नसकिएमा धानको उत्पादन दर घट्ने सरोकारवालाहरू बताउँछन्।
हामीले यथार्थ रूपमा 25 दिन पहिले डिएपी छरेर पछि खेती गर्न नसके पनि, 5-7 दिन पहिला छरेर खेती गर्न नसके पनि त्यही दिन छरेर खेती गर्नलाई पनि किसानले डिएपी पाइरहेका छैनन् र अहिले पनि डिएपी एकदम ढिलो आउँछ र भन्ने धेरै जानकारी आइरहेको छ र अहिले युरिया पनि त्यत्तिकै सर्टेजीमा छ। युरिया हाम्रो पुग्ने अवस्थामा भए तापनि डिएपी अहिले एकदमै नपुग्छ र त्यसले गर्दा धानको उत्पादनमा धेरै असर पार्छ। जुन हामीले अपेक्षा लिएका छौँ 5% 10% हामीले धान वृद्धि गर्छौँ, उत्पादन वृद्धि गर्छौँ, त्यो हामीले लिन सक्दैनौँ र झन् उत्पादन घट्ने हुन्छ।
हरेक वर्ष एउटै समस्या दोहोरिँदा पनि सरकार यसमा गम्भीर हुन नसकेको स्पष्ट देखिन्छ। कृषि उत्पादनमा आत्मनिर्भर बनाउँछौ भनेर महत्वाकांक्षी सपना बाँड्ने सरकारले कृषि क्षेत्र सुधारका लागि केही गर्न नसकेको अर्थविदहरूको बुझाइ छ।
एकजना अहिले भइरहेकै सांसदले के भन्नुभएको थियो भने नेपालको कृषि विकास गर्ने हो भने कृषि मन्त्रालय बन्द गरिदिए हुन्छ भनेर हालसालै भन्नुभएको हो। यथार्थ के हो भने नेपालको कृषि नीति तर्जुमा गर्ने, कृषि कार्यान्वयन गर्ने निकायहरू प्रभावकारी भएनन्। मल आयात गर्नको निमित्त नेपाल सरकारको आफ्नै संस्थान छ। विगतमा केही समय बन्द पनि गरियो, अहिले त्यो संस्थान सुरु पनि भएको छ। र समयमा किन मलको आपूर्ति हुँदैन? कृषि मन्त्रालयको कमजोरी, कसो कमजोरी भन्नु त्यसलाई? होइन, कृषि मन्त्रालय अगाडि बढ्नु पऱ्यो। कृषि मन्त्रालय अगाडि बढ्दैन भने प्रधानमन्त्रीजीले मन्त्री परिवर्तन गर्नु पऱ्यो अथवा कृषि मन्त्रालय सुधार गर्नु पऱ्यो। त्यो बाहेक अर्को उपाय नै छैन।
किसानले खेतीका लागि अति आवश्यक मल बिउ नपाउँदा हरेक वर्ष यस्ता समस्या दोहोरिने गरेका छन्। कृषिलाई नै आफ्नो मुख्य पेसा बनाएका किसानहरूलाई पल पलमा समस्यासँग जुझ्नु परेको छ। यसरी कृषि पेसामा लागेका किसानहरूलाई सरकारले सामान्य समस्या पनि समाधान नगरिदिँदा नेपालको कृषि उत्पादन आशातीत रूपमा बढ्न सकेको छैन।
दर्शकवृन्द, धादिङ र भैरहवाका किसानको समस्या मात्र होइन, यो देशैभरिको कृषकहरूको अवस्था उस्तै छ। सरकारले अनुदानमा मल वितरण गर्ने भन्दै वार्षिक अरबौं रकम खर्चिएको छ, तर अनुदानमै अरबौं रकम खर्चिएको सरकारले किसानलाई पर्याप्त मल पुर्याउन सकेको छैन। मल अभावको समस्या यो वर्ष मात्र आएको होइन, हरेक वर्ष यो समस्या दोहोरिने गर्दछन्। तर कुनै पनि सरकार किसानको समस्यामा गम्भीर भएनन्। कृषिमा आत्मनिर्भर बनाउने भन्दै महत्वाकांक्षी योजना बनाएको वर्तमान सरकारले किसानका सामान्य समस्या पनि किन समाधान गर्न सकेको छैन त? थप प्रसङ्ग जोड्नेछौँ छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, हामी मिसन न्युजमा छौँ। हामीले चर्चा गरिरहेका छौँ मल अभावको विषयमा। जब हुन्छ राति तब बुढी ताती भने जस्तै धान रोप्ने समयमा आएर कृषि तथा पशुपक्षी मन्त्रालयले मल खरिदका लागि टेन्डर दिएको छ। टेन्डर दिएको 6 महिनामा मात्र मल आइपुग्ने मन्त्रालयले जनाएको छ। त्यति बेलासम्म अधिकांश किसानले धान रोप्नुपर्ने हुन्छ। सरकारले मल ल्याउने बेला किसानले खेत रोपिसकेका हुनेछन्। यस्तो अवस्थामा कसरी हुन्छ नेपालको कृषि क्षेत्रको विकास? हाल नेपालमा वर्षमा 13 अर्ब बराबरको मल कारोबार हुन्छ। 6 अर्ब रुपियाँ मल किन्नकै लागि विदेशिन्छ। सरकारले मल अनुदानमा वर्षेनी अर्बौं रकम विनियोजन गरेको छ, तर त्यो अनुदानको मल किसानसम्म पुग्दैन र किसानहरू निजी पसलबाट महँगो मूल्यमा मल किन्न बाध्य छन्।
त्यस्तै सरकारले चालु आर्थिक वर्षमा मल अनुदानमा मात्र 9 अर्ब रकम विनियोजित गरेको थियो। तर विनियोजित उक्त रकमबाट सरकारले समयमा मल खरिद गर्न सकेन। सरकारले खरिद गरेको मल पनि व्यवस्थित रूपमा वितरण गर्न सकेको छैन। सरकारी संयन्त्रबाटै वितरण प्रक्रियामा चलखेल हुँदा अनुदानको मल पनि महँगो रकममा बिक्री भएका छन्। तर सरकार भने मल सहज सुलभ बनाउँछौ भन्न छाडेको छैन।
धान बाली लगाउने बेलामा देशैभर रासायनिक मलको अभाव भएको छ। मल अभाव भएपछि किसान समस्यामा परेका छन्। विगत वर्ष झैं यसपटक पनि बाली लगाउने समयमा किसानले मल नपाउने समस्या झेल्न बाध्य भएका हुन्। सरकारले वर्षेनी अर्बौं रुपैयाँ मल अनुदानमा खर्च गर्दा पनि मलको समस्या समाधान हुन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार वर्षेनी 6 लाख मेट्रिक टन मलको माग रहेको भए पनि मन्त्रालयले मात्र 3.5 लाख मेट्रिक टन मल आयात गर्ने गरेको छ। सरकारले माग बमोजिम पनि 2,50,000 मेट्रिक टन मल खरिद गर्न सकेको छैन, जसले गर्दा बजारमा मलको अभाव स्वाभाविक हुने भयो। त्यसमा पनि सरकारले सक्ने जति मल पनि समयमा आयात नगर्दा किसानले आवश्यक समयमा मल पाएका छैनन्। यस वर्ष सरकारले 9 अर्बको 3.5 लाख मेट्रिक टन मल आयात हुने बताएको छ। आवश्यकता भन्दा कम मल आयात गर्ने सरकारले मल खरिदका लागि समयमा टेन्डर लगाउन नसक्दा समयमा मल किसान समक्ष पुग्दैन। यो वर्ष पनि सरकारी अनुदानको मल असार पछाडि नै आउने देखिन्छ। मल अभाव र समयमा मल नआउनुको विषयमा कृषि तथा पशुपन्छी मन्त्रीसँग कुराकानी गर्दा उहाँको जवाब यस्तो छ।
कम्तीमा 1 लाख मेट्रिक टन हाम्रो स्टकमा हुनुपर्छ र किसानले माग गरे जति दिने कि यो सबै हामीले चाहिँ अनुदानमा दिएका छौँ मल। जस्तै युरिया पर केजी हामीले 67% अनुदान दिएका छौँ अहिले हामीले चाहिँ। त्यो अनुदान यदि तपाईँले अनुदान घटाउनुहुन्छ मलको क्वान्टिटी बढ्छ, त्यसको भोल्युम बढ्ने हुनाले किसानलाई जस्तै 50% अनुदानमा झार्नुभयो भने हामीले अहिलेको अनुदानको पैसोले मल चाहिँ 9 अरबले कति मल आयो त भन्दा हाम्रो 3.5 लाख मेट्रिक टन आयो। अन्तर्राष्ट्रिय बजारमा जुन अहिलेको स्थिति छ 3.5 लाख मेट्रिक टनले आंशिक मात्रै पुग्ने हो किसानलाई। यो सधैँ यस्तो रहन्छ। किन रहन्छ भन्नुहुन्छ भने हाम्रो किसानको माग अहिले 6 लाख मेट्रिक टनभन्दा माथि छ। हाम्रो अनुदानको पैसोले मल आउँछ तपाईँको 3.5 लाख मेट्रिक टन आउँछ भने 2.5 लाख मेट्रिक टन यतिकै अभाव छ हामीलाई भन्ने पहिलो कुरा हो यो। दोस्रो कुरा चाहिँ के हो भने सिजनमा धान सिजन, मुख्य गरेर धान सिजनमा सबभन्दा बढी खपत हुन्छ। अघि पछि चाहिँ थोरै खपत हुने हुनाले त्यति चर्को सुनिँदैन, अभाव भएको भनेर आउँदैन, किन सबैलाई मल पुगिरहेको हुन्छ। त्यतापट्टि मल पुर्याउँदा अहिलेको चाहिँ यो सिजनलाई चाहिँ कम हुन जान्छ। यसले गर्दा पनि एउटा समस्या त यो छँदैछ। यसको हल गर्ने भनेको 1 लाख मेट्रिक टन हामीले स्टकमा राख्ने, त्यो चाहिँ करिब करिब एउटा क्याबिनेट निर्णय अथवा मन्त्री स्तरीय निर्णय बेगर चलाउन नपाइने गरी त्यसलाई कन्टिन्यू स्टकमा रहने, बाँकी एक वर्ष अलिकति बढी निकासा दिने। त्यसो गऱ्यौँ भने हामीले 5 लाखको हाराहारीमा कृषकलाई वितरण गर्न सक्यौँ भने आंशिक अहिले भएको स्थितिलाई हल गर्न सकिन्छ। पूर्णतया यसको हल भनेको के हो भन्नुहुन्छ भने एउटा प्राङ्गारिक जाने हो हामी, पूर्ण हाम्रा भएका गोठ सुधार, त्यसपछि प्राङ्गारिक मलहरूको उत्पादन, यसमा व्यापकता ल्याउने, त्यसको एउटा अभियान सुरु भएको छ अहिले। अर्को दोस्रो के हो भने हामीले मूल्य समायोजन गर्ने।
टेन्डर गरेको 6 महिनामा मात्र मल आउने मन्त्रालयले जनाएको छ। यस वर्ष अर्थ मन्त्रालयले बजेट निकासा ढिलो गरेकोले खरिद प्रक्रिया ढिलो भयो भन्ने मन्त्री खनालको जवाफले आम किसानको चित्त भने पटक्कै बुझ्दैन, किनकि यो समस्या यो वर्ष मात्र आएको होइन। हरेक वर्ष यस्तो समस्या देखिने हुँदा मन्त्रालय यसमा समयमा काम गर्न नसकेको स्पष्ट हुन्छ। किसानलाई अहिले दिँदै आएको अनुदान कायमै राखेर माग अनुरूप मल आयात गर्न नसकिने कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको भनाइ छ। त्यसैले अनुदानमा समायोजन नगरेसम्म र मल अनुदानमा बजेट नबढाएसम्म मलको अभाव कायमै हुने मन्त्री खनाल बताउनुहुन्छ।
मल नेपालमा मल पर्याप्त त होइन, भनेको हाम्रो अनुदानले पर्याप्त मल पुग्दैन। त्यसका बावजुद पनि फेरि गत वर्ष हामीले मलको राम्रो व्यवस्थापन गरेका थियौँ। त्यो भनेको हामीले भएको बजेटको समयमै मल चाहिँ मगाइसकेका थियौँ र पछि बजेट पुगेन र हामीले अर्थसँग माग गऱ्यौँ। अर्थबाट बजेट पनि आयो, तर त्यो के भइदियो भने त्यो अलिकति ढिला आयो। त्यसले गर्दा टेन्डर ढिला हुन गएको चाहिँ हो। तर अहिले अभावै भनेर त्यस्तो अभाव त होइन, तर किसानको माग जति पर्याप्त छैन, त्यो कुरा म मान्छु। त्यसमा पनि युरिया छ हामीसँग, त्यो आउने क्रममा पनि छ र डिएपीको केही अलिकति समस्या भएको छ। यो हामीले अहिले 4 दिन अगाडि G2G क्याबिनेटबाट निर्णय भइसक्यो 50,000 मेट्रिक टनको लागि भारतबाट आयात गर्ने भनेर, र त्यसको जति सक्यो छिटो ल्याउने गरिकन अहिले त्यो तयारी एउटा भइरहेछ। अर्को कुरा हामीसँग अहिले युरिया करिब करिब 40,000 मेट्रिक टन हाम्रो भित्री रहेको छ। दैनिक 5 देखि 7,000 मेट्रिक टन दैनिक आइरहेछ। त्यसले गर्दा युरियाको समस्या हुँदैन। डिएपीको अलिकति समस्या छ, त्यसको लागि हामीले त्यसका वैकल्पिक केही बाटाहरू पनि खोजिरहेछौँ। एउटा यो G2Gबाट जति सक्यो छिटो ल्याउने भनेको हुनाले त्यति साह्रै मलको अभाव हुँदैन। अब।
मलको कारोबार गर्ने सरकारी संस्था साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडले नेपालमा मल आयात गर्छन्, तर मल आयातमा निष्पक्षता र पारदर्शिता देखिँदैन। कृषकको समस्या समाधान गर्ने प्रमुख निकाय नै कृषि मन्त्रालय हो, तर त्यही मन्त्रालय सम्हालेर बसेका मन्त्रीको जवाफ नै आफूहरूले काम गर्न नसकेको आउने गरेको छ। सुधार्दैछौँ, समाधान गर्दैछौँ भन्ने औपचारिक जवाफले कृषकका समस्या समाधान नहुने भएकाले यसतर्फ सरकार र सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। भैरहवाबाट विवेक विश्वकर्मा र धादिङबाट सरिता श्रेष्ठको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।